सुर्खेतको वीरेन्द्रनगरमा रहेको झुप्रा खोला किनारको बादी बस्ती बाढीको उच्च जोखिममा परेको छ। पुस्तैनी बालुवा तथा ढुङ्गा खोतलेर जीवन निर्वाह गर्दै आएका बादी समुदायको बस्तीमा झुप्रा खोलाले किनार कटान गर्न थालेपछि उच्च जोखिममा परेको हो।
वीरेन्द्रनगर सदरमुकामदेखि झण्डै 10 किलोमिटरको दूरीमा रहेको बादी बस्ती बाढीको उच्च जोखिममा परेको हो। बादी बस्तीमा 124 घर रहेका छन्। वर्षा लागेसँगै पुरै बस्ती नै जोखिममा परेको छ। अस्थायी छाप्रोमा बस्दै आएको बस्तीमा खोला किनार कटान गर्न थालेपछि 3 घर विस्थापित भइसकेका छन् भने अन्य घर जोखिममा परेका छन्। वर्षेनी खोला कटानले गर्दा स्थानीय डर, त्रास र रातभर जाग्राम बस्नु परेको बताउँछन्।
पानी पऱ्यो भने कहीँ लान्छ कि भन्ने डर त्यो छ। एकातिर अब घर छोडेर हामी कहीँ अन्तै अब कमाउन जाउँ भने पनि हामी जोखिममा छौँ र हामी कहीँ घर कोही बालबच्चा बगाउँछ कि भन्ने त्यो डर पनि छ हामीलाई।
अझै पनि वर्षातको समय सकिएको छैन, बाढी आउने धेरै बाँकी छ। बस्ती जोखिममा रहेकाले संरक्षण गर्न उत्खननमा मेसिनको प्रयोगमा रोक लगाइएको छ। तर प्रमुख आम्दानीको स्रोत बालुवा गिट्टी बेच्ने भएकाले यो बस्ती चाहेर पनि अन्यत्र सार्न नसकिएको भन्दै रोजगारीको सिर्जना गरी अन्यत्र सार्न नसकिने वीरेन्द्रनगर नगरपालिकाको भनाइ छ।
प्रमुख आम्दानी भनेको गिटी बालुवाहरू बेच्ने पनि हो हैन। यद्यपि त्यो बस्ती चाहेर पनि हामीले अन्त सार्न सकेका छैनौँ। किन सकेका छैनौँ भन्दाखेरि त्यसको प्रमुख आय स्रोत करिब 120-25 घरभन्दा बेसी घरहरू त्यहाँ छ र त्यो सम्पूर्ण घर परिवारलाई तत्काल रोजगार दिएर अन्त लगाउने अवस्था पनि नभएको हुँदा त्यहाँको गिटी बालुवाहरू बेचेर जीविकोपार्जन गरिरहेको हुनाले उहाँहरू नै त्यहाँ बस्न बढी प्रेरित पनि हुनुहुन्छ।
वर्षेनी आउने बाढीको त्रासमा रहेको बादी बस्तीलाई दीर्घकालीन रूपमा अन्यत्र स्थानान्तरण गर्न सके समस्या समाधान हुने थियो। दीर्घकालीन रूपमा यो बस्तीको समस्याको समाधान नखोज्ने हो भने वर्षामा सधैँ डर त्रासबाट भयभीत भइरहने अवस्था रहिरहन्छ। कान्तिपुर समाचारका लागि पूर्णबहादुर खड्का, सुर्खेत।